हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग लक्षित गरेर केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। आशा छ यी प्रश्नहरूले हजुरहरूलाई केही न केही सहयोग पुर्याउनेछ। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ है त। आज हामीले समूहमा नमिल्दो पत्ता लगाउने हो है त। समूहमा नमिल्दो एकमा रहेको छ अप्सन ए सिंह, अप्सन बी चितुवा, त्यस्तै गरी अप्सन सीमा रहेको छ सर्प र अप्सन डीमा रहेको छ बाघ। अब समूहमा कुन मिल्दैन त साथीहरू? सिंह, चितुवा, सर्प, बाघ मध्ये यसको right answer option number C सर्प है। अरू के त जङ्गली जनावरहरू हुन्, तर सर्प चाहिँ होइन है। त्यसैले सर्प समूहमा नमिल्ने हो। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। अप्सन एमा रहेको छ कपास, अप्सन बीमा रहेको छ सर्स्यौँ, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ मटर र अप्सन नम्बर डीमा रहेको छ तिल। अब यसको राइट एन्सर के हुन सक्छ साथीहरू? अप्सन नम्बर ए कपास है। सर्स्यौँ, मटर, तिल समूहमा मिल्छन्, तर कपासमा नै मिल्दैन है। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। अप्सन नम्बर ए बदाम, अप्सन नम्बर बीमा रहेको छ ओखर, अप्सन नम्बर सीमा रहेको छ काजु र अप्सन नम्बर डीमा रहेको छ छगडा र अप्सन नम्बर ईमा रहेको छ सुन्तला। यिनी सबै मसलाहरू हुन्, तर सुन्तला चाहिँ फलफुलमा पर्छ, त्यसैले सुन्तला मिल्दैन है। प्रश्न नम्बर 4 तर्फ जाउँ। अप्सन नम्बर एमा रहेको छ बेसबल, अप्सन नम्बर बीमा फुटबल, सीमा रहेको छ स्नुकर, डीमा रहेको छ क्रिकेट र ईमा रहेको छ हक्की। यसको right answer option number C snooker है। स्नुकर मिल्दैन। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। Option number A badminton, option number बीमा रहेको छ टेबल टेनिस, त्यस्तै गरी अप्सन नम्बर सीमा रहेको छ क्रिकेट र अप्सन नम्बर डीमा रहेको छ हक्की र ईमा रहेको छ गोल्फ। अब यसको राइट एन्सर के हुन सक्छ साथीहरू? कुन मिल्दैन ल भन्नुहोस् त? अप्सन नम्बर ए ब्याडमिन्टन मिल्दैन है त साथीहरू। यस्तै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। अप्सन नम्बर एमा रहेको छ कम्प्युटर, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ टेलिभिजन, अप्सन नम्बर सीमा रहेको छ मोबाइल, अप्सन नम्बर डीमा रहेको छ रेफ्रिजरेटर र अप्सन नम्बर ईमा रहेको छ फाउन्टेन पेन है। यसको right answer option number E fountain pen है। त्यस्तै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। अप्सन नम्बर एमा रहेको छ निर्दयी, त्यस्तै गरी अप्सन नम्बर बीमा रहेको छ दयालु र अप्सन नम्बर सीमा रहेको छ ममता, त्यस्तै गरी डीमा रहेको छ दयावान र ईमा रहेको छ करुणामय। यसको राइट एन्सर हुन के हुन्छ ल भन्नुहोस् त? दयालु, ममता, दयावान, करुणामय यिनी सबै मिले, तर निर्दय चाहिँ मिलेन है। त्यसैले यसको राइट एन्सर निर्दय है। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। अप्सन नम्बर एमा रहेको छ टमाटर, अप्सन नम्बर बीमा रहेको छ बैगुन, त्यस्तै गरी सीमा रहेको छ मुला र डीमा रहेको छ फर्सी, ईमा रहेको छ लौका। अब यसको राइट एन्सर के हुन्छ ल भन्नुहोस् त साथीहरू? कुन मिल्दैन होला त? टमाटर, बैगुन, मुला, फर्सी, लौका। मुला मिल्दैन, अरू सबै जमिनमाथि, तर मुला चाहिँ जमिन मुनि हुने भएकाले हो। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। अप्सन ए पत्थर, अप्सन नम्बर बी बालुवा, option number C cement, option number D चट्टान र अप्सन नम्बर ई माटो।
अब यसको राइट एन्सर के हुन्छ त? पत्थर, बालुवा, चट्टान, माटो के हुन् त? प्राकृतिक स्वरूप हुन्, प्राकृतिक रूपमा निशुल्क पाइने, तर सिमेन्ट चाहिँ पर्दैन। यसको राइट एन्सर सिमेन्ट है। प्रश्न नम्बर 10 तर्फ जाउँ। अप्सन नम्बर एमा पेन्सिल, अप्सन नम्बर बीमा कागज, त्यस्तै गरी सीमा रहेको छ कलम र डीमा रहेको छ हाइलाइटर, त्यस्तै गरी ईमा रहेको छ मार्कर। अब यसको राइट एन्सर के हुन सक्छ ल बताउनुहोस् त साथीहरू। यसको right answer option number B कागज है। कागज पर्दैन, अरू सबै के त लेख्ने सामग्री हुन्, तर कागज चाहिँ त्यसमा लेखिन्छ है। त्यसैले कागज यसको राइट एन्सर भयो है। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।